क्लास 9को है एनसिइआरटीको टेक्स्ट बुक्स योपालि एकाडेमिक सेसनको लागि स्कुल्सहरूमा उपलब्ध नभएको कुरा तपाईँहरूले प्राय प्रायले अब सुनिसक्नु भएको छ, यो कुरा बुझिसक्नु भएको छ। र यो के कारणले भएको हो र यसको निम्ति विभागले के गर्दैछ र कसरी अगाडि बढ्दैछ भन्ने कुरा तपाईँहरू समक्ष राख्नुको म अगाडि राख्न चाहन्छु। र के भयो भने विशेष गरेर क्लास 1देखि नै है एनसिइआरटीले यो करिकुलम रिभाइज गर्दै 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 लगेर यो पालि चाहिँ 2026को है, यो पालिको एकाडेमिक सेसनको लागि चाहिँ क्लास 9को करिकुलम रिभाइज भएर त्यो फ्रेमवर्कहरू सबै पब्लिस भएर बुक्स चाहिँ एनसिइआरटीले पब्लिस गर्ने गर्छ। तपाईँहरूले राम्रोसितले बुझिदिनुहोस्, बुक्स चाहिँ एनसिइआरटीले पब्लिस गर्ने गर्छ र हाम्रो सिबिएसई हामीले प्याटर्न बोर्ड फलो गर्ने हुँदाखेरि यो एनसिइआरटीले पब्लिस गरेको किताब नै हामीले सधैँभरि चलाउने गर्छौँ है। अब क्लास 9को एनसिइआरटी अरू पब्लिसिङ हाउसले यो पब्लिस गर्दैन है, हामीले अरूतिरबाट किन्नु पनि सक्दैनौँ र यो एनसिइआरटीबाटै पब्लिस भएको किताब हामीले किन्नुपर्छ र त्यसको लागि हाम्रो मार्च अगाडि नै पैसाहरू अमाउन्ट भएर चेकहरू पनि रेडी छ। तर यो फ्रेमवर्क करिकुलम चेन्ज भएको हुँदाखेरि यो नयाँ करिकुलम अनुसार एनसिइआरटीले टेक्स्ट बुक प्रिन्ट अहिलेसम्म कम्प्लिट भएर उहाँहरूको रिजनल अफिसमा आइपुगेको छैन। हामीलाई कलकत्ता अफिसले यो उपलब्ध गराउने गर्छ। र यसरी यो जुन किताबको निम्ति एनसिइआरटीले अहिले उहाँहरूले सफ्ट कपी उहाँहरूको वेबसाइट मार्फत, उहाँहरूले मेलको थ्रुबाट पनि विभिन्न डाइरेक्ट स्कुल्सहरूमा पनि यो उहाँहरूलाई अवगत गराइसकेको छ। र तपाईँको एनसिइआरटीले क्लास 9को सिलेबस पनि अगाडिबाटै पब्लिस गरिसकेको हुन्छ र स्कुल्सहरूलाई हामीले जुन आदेश के दिएको छौँ भने उहाँहरूले स्कुल्सहरूले चाहिँ जति पनि एनसिइआरटी सिबिएससीले जुन सिलेबस दिएको छ, किनभने सिलेबस अनुसार जुन पढाउनु पर्ने जुन कोर्स मेटेरियल छ त्यसमा त धेरै आमूलचुल परिवर्तन हुँदैन। विशेष गरेर कुनै जस म्याथ्सको कुनै एउटा अल्जेब्रा पढाउनु छ भने त्यसमा प्राय प्राय क्लास 9को सिलेबस दिइसकेपछि विभिन्न किताबहरूमा सिमिलर पढाइ हुन्छ। त्यसले गर्दाखेरि स्कुलमा उपलब्ध किताबहरू अथवा वेबसाइटबाट डाउनलोड गरेर पनि अहिले क्लासहरूमा यो पढाइ चलिरहेकै छ है। र पनि विभागले एनसिइआरटीसँग बार बार करेस्पोन्डेन्स गरेर यो मेभित्र है यो किताबहरू उपलब्ध हुने एनसिइआरटीबाट हामीलाई अवगत गराइएको छ। र यो अर्को हाम्रो समस्या के पनि छ भने हाम्रो चाहिँ करिकुलम, हाम्रो चाहिँ स्कुल सुरु हुन्छ, सेसन सुरु हुन्छ तपाईँको फेब्रुअरीदेखि है, whereas majority of schools in India जसले सिबिएसईहरू फलो गर्छ उहाँहरूको चाहिँ क्लासेस सुरु हुन्छ अप्रेल मेदेखि है। त्यसले हुँदाखेरि उहाँहरूले अब त्यहीलाई बेसी ध्यानमा राखेर अब यो उहाँहरूको प्रिन्टिङको प्रोसिजरहरू अलिकति डिले भएको हो। तर हाम्रो जुन क्लास फेब्रुअरीमा सुरु हुने जति पनि स्कुल्सहरू छ सबैको लागि यो समस्या भएको हो र यसमा सिक्किमभित्र रहेको र सिक्किम बाहिर रहेको प्राइभेट स्कुल्सहरूले पनि यो किताब पाएको छैन। प्राइभेट स्कुलले त कहीँ पनि गएर किनेर ल्याउँदा दिनु सक्ने हो, तर उहाँहरूकोमा पनि यो किताब उपलब्ध भएको छैन। त्यसले गर्दाखेरि जति अब होली क्रस भयो, पिएनजी पनि भयो, अथवा हाम्रो अब सबै सरकारी स्कुलहरूमा यो किताब आजसम्म उपलब्ध छैन। तर पनि स्कुलमा पढाइको कुनै पनि कमी भएको छैन, किनभने जति पनि किताबहरू छ त्यो सफ्ट कपी एभाइलेबल छ, एक्सेप्ट फर सोसियल साइन्सेस है। सोसियल साइन्सको अहिले पनि किताबको सफ्ट कपी एभाइलेबल भएको छैन। त्यो जब जब एभाइलेबल हुन्छ त्यो हामीले दिने गर्छौँ। तर सफ्ट कपी एभाइलेबल नभए पनि सोसियल साइन्सको क्लास 9को syllabus is already available with schools। उहाँहरूलाई उहाँहरूकोमा छैन भने पनि कहाँबाट डाउनलोड गर्ने थाहा छ, सिबिएसईको वेबसाइटबाट त्यो डाउनलोड गर्न सकिन्छ अथवा विभागलाई माग्यो भने उहाँहरूले हामीले पनि दिन सक्छौँ। र त्योबाट उहाँहरूले कुनै पनि किताबबाट सोसियल स्टडिजको त्यो पढाउँदै गर्दाखेरि कुनै आपत्ति हुँदैन, किनभने कन्टेन्टहरू मोटामोटी त्यसरी नै पढाइनु सक्छ। र यो तपाईँहरूलाई अवगत यो एनसिइआरटीको टेक्स्ट बुक्सको बारे है तपाईँहरूलाई क्लास 9को। र यसमा तपाईँहरूलाई अझै एउटा कुरा के भन्न चाहन्छु भने क्लास 11को पनि है टेक्स्ट बुक्स अहिले एभाइलेबल छैन, किनभने त्यसको पनि चेन्ज भएको छ। क्लास 11को चाहिँ हाम्रो पनि अब सेसन सुरु मेतिरबाटै हुने हुँदाखेरि, किनभने क्लास 10को रिजल्ट भएर त्यहाँदेखि एडमिसन प्रोसेस सुरु भएर अब हुँदाखेरि अब भर्खर क्लास 11को बुक्स प्रोभाइड गर्नुपर्ने हो, तर अहिलेसम्म अब बुक्स आइपुगेको छैन। त्यो पनि अब यो मेभित्रमा आइपुग्ने र उहाँहरूलाई उपलब्ध हुने, यो पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। र यसमा पनि के छ भने सिलेबस क्लास 11को है टिचर्सहरूलाई थाहा छ, उहाँहरूले सधैँ पढाइरहेको सिलेबस हो, अलिकति चेन्जेस भएको हुन्छ र त्यसमा अलरेडी प्रिन्टेड मतलब एभाइलेबल छ सिलेबस, अहिलेको चेन्ज भएको सिलेबस पनि एभाइलेबल छ र त्यो अनुसार उहाँहरूले पढाउँदै गर्दाखेरि कुनै आपत्ति हुँदैन। नोट्सहरू उहाँहरूलाई क्लासमा नोट्सहरू दिँदा भयो, त्यसबाट उहाँहरूले पढाइ सुरु गर्दाखेरि हुने है, यो एउटा तपाईँहरूलाई अवगत गराउन चाहन्छु।